प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए पश्चात अस्वाभाविक वृद्धिका कारण पुरै कारोबार नभई बन्द भएको सेयर बजार त्यसपछि बिस्तारै उकालो लागेको थियो। चुनाव अघि 2712 अङ्कमा रहेको सेयर बजार परिसूचक नेप्से चैत 10 गते 2960 अङ्कसम्म पुगेको थियो। तर चैत 13 गते सरकारले कार्यसूची निकालेपछि भने बिहिबारसम्म बजार 168 अङ्कले घटेको छ। यो बीचमा लगानीकर्ताको सम्पत्ति पनि 2 खर्ब 79 अर्बले घटेको छ। सरकारले सार्वजनिक गरेको 100 बुँदाको कार्यसूचीको 45 नम्बरमा भ्रष्टाचार नियन्त्रणलाई प्रणालीगत बनाउन राष्ट्र बैंकले 100 दिनभित्र बैंक खाता, डिजिटल वालेट र सेयर लगानी अन्य वित्तीय गतिविधिहरूलाई समेट्दै डिजिटल सम्पत्ति लगत स्थापना गर्ने भनिएको छ। यही बुँदालाई लिएर बजार घट्छ भन्ने साना लगानीकर्तामा त्रास फैलिँदा त्यसले बजार घटाएको लगानीकर्ताहरू बताउँछन्।
यहाँ सम्पत्तिको शुद्धिकरणको नाममा तपाईँको चाहिँ ससाना लगानीकर्ताहरूलाई त्रसित गरेर सेयर चाहिँ एक्युमुलेट गर्ने हो कि होइन, सेयर चाहिँ आफूले बाई गर्नको लागि यो किसिमको खेल खेलिएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामी आम लगानीकर्ता एकदमै सचेत हुनुपर्ने अवस्था अहिलेको अवस्थामा सिचुएसनमा छ। सबै लगानीकर्ता बुझेर आएका पनि हुँदैनन् पुँजी बजारमा। फेरि उनीहरूलाई भयभीत के छ भनेदेखि भोलि साँच्चीकै सम्पत्ति शुद्धिकरणको नामले अझै पुँजी बजार घट्ने हो कि या हाम्रो भएको पनि सम्पत्ति रोका हुने हो कि भन्ने भय हुनसक्छ। यसको लागि सरकारले तुरुन्तै मात्रामा सम्पत्ति शुद्धिकरणको बारेमा प्रश्न पार्नु जरुरी छ।
लामो समय 2700 अङ्कको आसपासमा रहेको नेप्से 2900 पुगेपछि सरकारको कुरालाई लिएर हल्ला फैलाएर बजार घटाउन खोज्नेहरू सक्रिय भएको सेयर विश्लेषक तथा लगानीकर्ताहरू बताउँछन्। विवादास्पद व्यवसायको छवि बनाएका दीपक भट्ट पक्राउ गरेसँगै सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर केही लगानीकर्तामा त्रास फैलिएको छ। तर सही तरिकाले सम्पत्ति आर्जन गरी सेयरमा लगानी गरेकाहरू यसबाट डराउन नहुने र यस्ता हल्लाका आधारमा लगानी गर्न छान्न नहुने विज्ञ बताउँछन्।
हेर्नुहोस्, बजार भनेको त भनौँ न जहिले पनि एउटाले बढाउन खोज्छ, एउटाले घटाउन खोज्छ होइन। अब 26-27मा थियो, 2900 जति पुग्यो होइन, भनेपछि 200 जति इन्डेक्स बढेको थियो भनेपछि अब एउटा भनौँ ग्रुपहरू हुन्छन् त्यहाँ त, भनेपछि कसैले ओ 200 इन्डेक्स बढ्यो, अब फेरि तल ल्याएर फेरि किन्न पायो भने त जसले माथि गएर बेच्यो उसलाई त फेरि तल आएर त्यो साइकल न हो यो त। भनेपछि यहाँ त यस्ता यी भनौँ न हल्ला खल्लाहरू भइरहन्छ कि। त्यसैले हामी भनौँ न म धितोपत्र बोर्डमा हुँदाखेरि पनि अथवा पछि पनि भनौँ यो फाइनेन्सियल लिट्रेसी नेपाल मार्फत चाहिँ के भन्छु भन्दाखेरि हल्लाहरू आउँछन्, हल्लाको भरमा मात्र आफ्नो डिसिजनमा आत्तिनु हुँदैन।
सेयर बजार एकाएक घटेपछि अर्थ मन्त्रालयले पनि यस विषयमा छलफल गरिरहेको छ। सरकार पारदर्शिताको पक्षमा रहेकाले डराउन पर्ने कुनै कारण नरहेको अर्थ मन्त्रालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथ सुदिल पोखरेल, काठमाडौँ।